वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि आक्रमण गर्ने 4 जनालाई क्षमादान दिएका छन्। सहकारी पीडितको पक्षमा बहस गरेर निस्कने क्रममा गत माघ 2 गते काठमाडौँ जिल्ला अदालत परिसर बाहिर आफूमाथि आक्रमण गर्नेहरूलाई उनले इजलासमै माफी दिएका हुन्। त्रिपाठीको बयानपछि अदालतले ज्यान मार्ने उद्योगको मुद्दामा चारैजना प्रतिवादीलाई सफाई दिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पीडितको पक्षबाट बहस गरेपछि गत माघ 2 गते अदालतको गेट बाहिर आक्रमण भएको थियो। आक्रमणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूको संलग्नता रहेको आरोप लागेको थियो। आक्रमणमा संलग्न ललित कुमार केसी, महानन्द जैसी, सीतादेवी राई र दीपक आले विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको थियो। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई जनै 1 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उनीहरू सबै धरौटी बुझाएर पूर्वपक्षका लागि थुना बाहिर थिए। बुधबार जिल्ला न्यायाधीश शिशिराज ढकालको इजलासमा बकपत्रको लागि उपस्थित भएका त्रिपाठीले प्रतिवादीहरूलाई क्षमादान दिएको बताएका थिए। उनले आक्रमणकारीहरूलाई अरूबाटै परिचालित र दिग्भ्रमित भएकोले आफूले मन, मस्तिष्क र स्मृतिमा कुनै पनि द्वेष नराखी माफी दिएको बयान दिए। ममाथि सांघातिक आक्रमण गर्ने प्रतिवादीहरू अरूबाट सञ्चालित एवं परिचालित पात्रहरू हुन्। यी प्रतिवादीहरू दिग्भ्रमित पारिएका र आफ्नो विवेक शक्ति गुमाएका व्यक्तिहरू हुन्। उनीहरू आफ्नो विवेक भन्दा अरूबाट परिचालित भएको मैले मन, मस्तिष्क एवं स्मृतिमा नराखी क्षमादान दिएको छु, त्रिपाठीले भनेका छन्। त्रिपाठीले नै आफ्नो दावी छाडेपछि इजलासले सोही अनुसार फैसला सुनाएको हो। अदालतको यो आदेशसँगै चारैजनाले मुद्दाबाट पूर्ण सफाई पाएका छन्।